यो क्वेसन क्लास 8 BLE बाट लिएको हो। यहाँ क्वेसन हेर्न सकिन्छ, सिम्प्लिफाई। क्वेसन नम्बर 20 मा सोधिन्छ simplify and from here you will score 4 marks र यो यस्तो क्वेसनबाट तपाई 4 मार्क्स गेन गर्न सक्नुहुन्छ। So let's take a start. सुरुमा के गर्ने, लाइक टर्म्स अरेन्ज गर्ने। 7.2 into 7.5 into 10 power 17 into 10 power minus 9 divided by यहाँ के छ 3.6 into 2.5 छ, 2.5 into 10 power minus 8 into 10 power 10। अब त्यसपछि के गर्ने हो, यो मल्टिप्लाई गर्ने। 7.2 into 7.5 यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ, 54 हुन्छ into 10 power base same and in multiply at the power. Base same छ, बेस भनेको 10, बेस सेम र मल्टिप्लाई गुणामा छ भने पावर के गर्ने, एड गर्ने। तर यहाँ माइनस छ भने 17 माइनस 9 लेख्छौँ हामी। त्यसपछि 3.6 into 3.5 यो दुईटा मल्टिप्लाई गर्ने। यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ, 9 into 10 power base same। फेरि यहाँ हेर्नुहोस्, बेस सेम र मल्टिप्लाईमा छ भने पावर एड हुन्छ, minus 8 plus 10। After that यो दुईटा डिभाइड गर्ने, 54 र 9 लाई डिभाइड गर्नुपर्छ। 54 र 9 डिभाइड गर्दा 6 हुन्छ। 6 इन्टु 10 पावर यो दुईटा सब्ट्र्याक्ट गर्ने, सब्ट्र्याक्ट गर्दा कति हुन्छ यो 8। त्यसपछि 10 पावर कति हुन्छ यो दुईटा प्लस माइनस माइनस सब्ट्र्याक्ट गर्ने, 10 माइनस 8 2 हुन्छ। Okay, hope you understand up to here. Now 6 into फेरि हेर्न सकिन्छ base same and in divide, base same र डिभाइडमा छ भने पावर के गर्ने, सब्ट्र्याक्ट गर्ने। त्यही भएर यहाँ के हुन्छ 8 माइनस 2, 6 इन्टु 10 पावर यो दुईटा सब्ट्र्याक्ट गर्दा के हुन्छ 6 is the answer. यहाँनिर 40 छ, 40 इन्टु यसलाई बोर्ड मार्क्स रुलबाट सल्भ गर्नुपर्छ। बोर्ड मार्क्स भनेको पहिला ब्राकेट, त्यसपछि अफ, त्यसपछि divide, multiply, add and subtract. र बोर्ड मार्क्स अगाडि पनि बार यहाँ छ, पहिला त्यसलाई सल्भ गर्ने, त्यसपछि स्मल ब्राकेट लिने हो। 280 माइनस कर्ली ब्राकेट 25 माइनस यो स्मल ब्राकेट छ 15 माइनस यो बार कुन माथि छ, 8 र 3 माथि छ, त्यही भएर यो दुईटा मात्र सब्ट्र्याक्ट गर्ने। 8 माइनस 3 5 हुन्छ, 5 लेख्ने, divide 2 curly bracket off plus 6 bracket off गर्ने हो। ठिक छ। अब स्मल ब्राकेटको काम गर्नुपर्छ। स्मल ब्राकेटमा सब्ट्र्याक्ट छ, 40 into 280 minus 25 minus, just subtract this two, when you subtract we get 10, यहाँ 10 आयो। त्यसपछि यहाँ डिभाइड 2 छ भनेपछि हामी डिभाइड राख्ने, 2 राख्ने, ब्राकेट अफ हुन्छ, प्लस 6 अनि यो ब्राकेट बिग ब्राकेट हुने दिने। यो स्मल ब्राकेट दिनु परेन, यो दुईटा सब्ट्र्याक्ट गर्ने, 10 आउँछ, 10 राख्ने हो। त्यसपछि अब कर्ली ब्राकेटको काम, कर्ली ब्राकेटमा पनि पहिला डिभाइड र सब्ट्र्याक्ट छ भने पहिला डिभाइडको काम हुन्छ। First you have to divide, then only subtract. So we can write here 280 minus, अब यहाँ हेर्नुहोस् पहिला डिभाइड गर्ने हो, सो 25 को 25 राख्ने, माइनस 10 र 2 डिभाइड गर्दा कति आउँछ, 5 आउँछ। So write on 5, curly bracket off, plus 6, so plus 6 अनि बिग ब्राकेट यहाँनिर दिने हो। Okay, up to here. After this 40 into 280 minus, अब यो दुईटा सब्ट्र्याक्ट हुन्छ, यो सब्ट्र्याक्ट गर्दा कति आयो 20 प्लस यहाँ 6 छ, 6 राख्ने, कर्ली ब्राकेट दिनु परेन, यो दुईटा सल्भ भएपछि कर्ली ब्राकेट हट्छ। ओके, now 40 into अब के गर्ने, पहिला एड गर्ने हो कि सब्ट्र्याक्ट गर्ने हो। यहाँनिर माइनस छ तर यहाँ प्लस छ, यो दुईटा प्लस छ भने यो दुईटा एड गर्नुपर्छ। यो दुईटा एड गर्दाखेरि कति हुन्छ, 286 माइनस 20। ओके, यो दुईटा एड गर्ने, 286 आयो, माइनस 20 छ, माइनस 20, ब्राकेट अफ गर्ने। त्यसपछि 40 इन्टु अब यो दुईटा सब्ट्र्याक्ट गर्नुपर्छ। यो सब्ट्र्याक्ट गर्दा कति आयो, जस्ट सब्ट्र्याक्ट गर्ने 266 आउँछ। ओके, यो दुईटा सब्ट्र्याक्ट गरेपछि अब जस्ट मल्टिप्लाई गर्ने, अन्तिममा बिग ब्राकेट दिनु परेन, यो सब्ट्र्याक्ट गरेपछि बिग ब्राकेट पनि हट्यो। अब यो दुईटा मल्टिप्लाई गर्ने, 6 4 जा 24, 4 2 6 4 जा 24, 25 26, 6 2 4 2 जा 8 9 10 अनि यो 0 0 राख्ने। यसको एन्सर कति भयो, 10,640 is the answer. Hope you understand this video taken from class 8 BLE book. We have to simplify this. So minus 2 root under 20 plus 200 divided by root under 125 minus 60 root under 45 plus 2 root under 80. Okay, up to here. त्यसपछि माइनस 2, अब यसको फ्याक्टर्स निकाल्ने हो 20 को। 20 को के हुन्छ, 2 10 जा 20, 2 5 जा 10। अब दुईटा नम्बर छ भने रुट बाहिर लेख्ने, यो 5 भनेको एउटा नम्बर हो, एउटा नम्बर चाहिँ रुट भित्र हुन्छ, त्यही भएर 2 बाहिर राख्ने हो र 5 रुट भित्र राख्ने, किनभने एउटा मात्र नम्बर छ भने भित्र राख्ने, दुईटा नम्बर छ भने बाहिर राख्ने हो। प्लस 200 डिभाइडेड बाई अब 125को के हुन्छ? 5 2 जा 10, 5 5 जा 25 भयो, फेरि 5 5 जा 25। अब यहाँ तिनवटा 5 भयो भनेको दुईटा 5 छ भने एउटा बाहिर राख्ने र एउटा 5 मात्र सिङ्गल 5 छ भने रुटभित्र राख्ने, रुट अन्डर 5 र भयो यति। नेक्स्ट स्टेपमा लग गरौँ। त्यसो भए 60 रुट अन्डर 45 छ भने 45को के हुन्छ? 45को 3 1 जा 3 भयो, 15, 3 5 जा 15 अनि 3 5 जा 15 हुन्छ। तिनवटा दुईटा छ र 5 सिङ्गल छ, त्यही भएर हामी के लेख्छौँ? 3 अनि रुट अन्डर 5 लेख्छौँ प्लस 2। अब 80को पनि सेम त्यसरी नै गर्ने हो। 80को गर्दाखेरि 2 40 जा 80, 2 20 जा 40, 2 10 जा अनि 2 5 जा। अब यहाँ दुईटा 2, दुईटा 2, चारवटा 2 छ भने दुईटा 2 बाहिर आउँछ। यो 2 अलरेडी बाहिर छँदैछ। अब यो दुईटा 2 छ भने एउटा बाहिर राख्ने, फेरि दुईटा 2 छ भने फेरि एउटा बाहिर राख्ने, अनि 5 कतिवटा छ? सिङ्गल छ, सिङ्गल छ भने यसलाई रुटभित्र राख्ने हो, रुट अन्डर 5। अब माइनस 2 इन्टु 2 माइनस 4 रुट अन्डर 5। त्यसपछि यहाँ हेर्न सकिन्छ 5 1 जा 5, 5 4 जा 20 अनि 0। के लेख्ने यहाँनिर? 40 बाई रुट अन्डर 5। डिनोमिनेटरमा, डिनोमिनेटर भनेको तल जहिले पनि रुटमा भयो भने रेसनलाइज गर्नुपर्छ। अब यसलाई रेसनलाइज गर्ने, यहाँ रुट 5 छ भने रुट 5 बाई रुट 5ले के गर्ने? रेसनलाइज गर्ने। माइनस, अब यसलाई पनि 3 1 जा 3, 3 2 जा 6, 0, 20 छ, so 20 by root under 5 into root under 5 by root under 5। जहिले पनि रेसनलाइज गर्ने, तल रुट छ भने रुट 5 बाई रुट 5ले मल्टिप्लाई गरिदिइहाल्ने। प्लस 2 2 जा 4, 4 2 जा 8 भनेपछि 8 रुट अन्डर 5 हुन्छ यो। Okay, up to here. Minus 4 root under 5 plus 40 into root 5 के हुन्छ? 40 root under 5 divided by root 5, root 5 के हुन्छ? 5 माइनस 20 root 5, 20 root 5। त्यसपछि रुट 5 रुट 5 छ भने 5 लेख्ने, प्लस 8 रुट अन्डर 5 हुन्छ यो। अब जस्ट क्यालकुलेट गर्ने, 5 1 जा 5, 5 8 जा 40, 5 1 जा 5, 5 4 जा 20। रिमेनिङ के भयो यहाँनिर? Minus 4 root under 5 plus 8 root under 5 minus 4 root under 5 plus 8 root under 5 हुन्छ। Hope you understand up to here. After that यहाँ हामी क्यालकुलेट गर्छौँ। यो सबै लाइक टर्म छ, minus root 5 minus root 5 root 5 root 5 root 5 छ भने रुट 5 लास्टमा कमन लिने हो अनि बाँकी सबै लेख्ने। Minus 4 plus 8 minus 4 plus 8, यहाँ माइनस 4 छ, minus 4 plus 8 8, minus 4 छ माइनस 4 8 8। यो सबैको रुट 5 के छ? पछाडि कमन छ। ओके, न अब क्यालकुलेट गर्ने, 8 र 8 एड गर्दा 16 हुन्छ, minus 4 minus 4 minus minus plus, यो दुईटा एड गर्दाखेरि 8 हुन्छ। ओके, रुट अन्डर 5। अब फेरि सब्ट्र्याक्ट गर्ने, 16 माइनस 8 भयो 8 root under 5 is the answer. Now 16 by root 2 छ भने जहिले पनि डिनोमिनेटरमा रुट छ भने जहिले पनि रुट रिमुभ गर्नुपर्छ, हटाउनुपर्छ। अब यहाँनिर रुट 2 छ भने रुट हटाउनुपर्छ। रुट हटाउँदाखेरि हामी के गर्ने? रेसनलाइज गर्ने। तल रुट 2 छ भने रुट 2 बाई रुट 2 ले के गर्ने? मल्टिप्लाई गर्ने। माइनस 24। अब यहाँनिर 32 छ, 32 छ भने पहिला फ्याक्टर्स निकाल्ने यसको। 32 छ भने 2 1 जा 2 हुन्छ, यो 12 भयो, 2 6 जा 12। अब हेर्न सकिन्छ 4 4 जा 16। दुईटा नम्बर छ भने रुटभन्दा बाहिर राख्ने र सिङ्गल छ भने रुटभित्र राख्ने। अब यहाँ 4 दुईटा छ भने हामी 4 बाहिर राख्छौँ र 2 रुटभित्र नै राख्छौँ किनभने सिङ्गल छ। अब के गर्ने? यहाँ रुट 2 छ भने यसलाई रिमुभ गर्नुपर्छ, so we have to rationalize. अब यसले के गर्ने? रुट 2 बाई रुट 2 ले मल्टिप्लाई गर्ने हो। माथि पनि रुट 2 ले, तल पनि रुट 2 ले के गर्ने? मल्टिप्लाई गर्ने। 4 लेख्नु पर्दैन किनभने 4 त रुटमा छैन, रुट 2 मात्र छ, त्यही भएर रुट 2 बाई रुट 2 गर्ने हो। प्लस 20। अब यहाँनिर 50 छ भने 50 को पनि सेम त्यसरी नै गर्ने हो। 50 को 2 25 जा 50 हुन्छ र 5 5 जा 25 हुन्छ। यहाँ पनि दुईटा 5 छ भने रुट बाहिर राख्ने, सो 5 बाहिर राख्छौँ र रुटभित्र एउटा सिङ्गल डिजिट छ 2, दुईटा 2 भएको भए 2 पनि बाहिर हुन्थ्यो, तर यहाँ सिङ्गल छ, त्यही भएर यहाँ रुट 2 लेख्नुपर्छ। माइनस 3। अब रुट 8 छ भने रुट 8लाई के गर्ने? 2 4 जा 8, 2 2 जा 4। अब यहाँ दुईटा 2 छ भने एउटा 2 बाहिर हुन्छ, बाँकी एउटा 2, सो रुट भित्र नै राख्ने हो। Okay, hope you understand up to here. 16 into root 2, 16 root under 2 divided by root 2 root 2, root 2 root 2 भनेको दुईटा रुट 2 छ, त्यही भएर रुट 2 को स्क्वायर हुन्छ, स्क्वायर र रुट क्यान्सल, बाँकी के हुन्छ यहाँ 2। So directly you can write down 2। Minus 24 root under 2 divided by 4 को 4 हुन्छ, रुट 2 रुट 2 भनेको के भयो? 2 भयो यहाँनिर।
Plus 5 into 2 10 root under 2 minus 3 2 जा 6 root under 2। अब हेर्नुहोस्, 2 1 जा 2, 2 8 जा 16, रिड्युस गर्ने। त्यसपछि फेरि 2 1 जा 2, 2 1 जा 2, 2 2 जा 4, अनि 4 3 जा 12 हुन्छ। त्यसपछि यो दुईटा सेम टु सेम। अब 8 रुट अन्डर 2 माइनस यहाँ के छ 3 root under 2 plus 10 root under 2 minus 6 root under 2। अब यहाँ हेर्नुहोस्, यो के हो, सबै लाइक टर्म छ। यहाँ root 2 root 2 root 2 root 2 छ भने लाइक टर्म छ, त्यही भएर रुट 2 के गर्ने, पछाडि कमन लिने रुट 2। अब यहाँनिर 8 छ, सो 8 minus 3 minus 3 plus 10 plus 10 minus 6 minus 6। अब यसलाई क्यालकुलेट गर्ने अनि त्यसपछि एन्सर लेख्ने। 10 प्लस 8 18 हुन्छ, सो 18 minus minus 6 minus 3 means minus 9 root under 2। यो क्यालकुलेट गर्ने, 18 minus 9 9, so 9 root under 2 is the answer. Hope you understand this video related with class 8 maths. यस्तो खालको क्वेसनहरू बीएलईमा धेरै नै सोधिएको छ क्वेसन नम्बर 20मा। If you understand please hit the like button. New हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला।